भमिट गर्दा गर्दा यस्तो भयो हालत। अब हामी चाहिँ यहाँ नाच्ने तर्खर हुँदैछ है, एकलट गाडीको गीतको लहरमा। बाई दिदी, बाई आमा। हामी ट्विन्स हो नि त, मन छोरी नै जन्माउने हो नि त, त्यही भएर पिङ्की पिङ्की भन्छ। Hi everyone, good morning, sewa sewa, welcome welcome back to my channel again. So I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि म पनि अहिले चाहिँ सन्चै छु। अनि आज चाहिँ म बिहान बिहानै रेडी सेडी भएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई अगाडि नै भनिदिउँ, हुन त थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुहुन्छ, तर पनि म भन्न चाहन्छु कि आज चाहिँ हामी फ्यामिली जाँदैछौँ भेडेटार मन्दिर। मन्दिर भेडेटार जान आँटेको, अनि मन्दिर पनि, अनि प्लस यसो फ्यामिलीको ग्यादरिङ होइन, अनि प्लस यसो घुमफिर पनि हुन्छ भनेर। जाडो चाहिँ बढै धेरै छ होइन, शीत परिरहेको छ, तर हामीलाई जुरेकै यही बेला। अनि म चाहिँ हल्का रेडी हुँदैछु, रेडी पनि भइसकेको, तर हल्का मस्कारा चाहिँ धस्दैछु। दिदीहरू चाहिँ यता शौचालयबाट आइ पनि सक्नुभएछ। यहाँ चाहिँ म र भान्जी छौँ। अनि हामीले चाहिँ अघि बिहान 6 बजी उठेर नुहाइ धुवाइ गरेर गरेको, अहिले चाहिँ 9 पनि बज्न आँटिसक्यो। के गर्दा के गर्दा भ्याइँदैन हौ साथीहरू, यस्तै रहेछ। कपाल पनि सुकेको छैन, ड्रायर पनि छैन, गरिब जिन्दगी।
ये दुख का खत्म नहीं होता बे।
गाइस हेलो, गुड मर्निङ। आजको मौसम चाहिँ यस्तो छ होइन, शीत परिरहेछ। अनि बहिनी भान्जीहरू चाहिँ फ्यामिली पिकनिक, ड्राई पिकनिक जान आँट्नु भएको छ। म चाहिँ नजाने हो, किनभने मेरो छोराको आज रिजल्ट छ, सो म जाँदिनँ। मेरो छोरा चाहिँ लिलीलाई डुलाउँदैछ। दुईजना चाहिँ जानलाई ready.
So guys, this is my OOTD. ल हामी अब निस्केको आउटफिट अफ the day. हामी चाहिँ जान आँटिरहेको छौँ। कहाँ जान आँटेको छौँ भनिदिनु भयो?
पर्वतारोहण गर्न जान आँटे जस्तै देखिरहेको छ।
हो र, त्यस्तो देखेछ म त।
अब लुगा झ्याम झ्याम भएर।
अब बुढेसकाल लागेको साथीहरू यस्तै लुगा लाउने हो, तरुनी बहिनी छैन।
ओके भान्जी, केही भन्नु थियो?
अब चाहिँ हामी जाँदैछौँ भेडेटार।
हाम्रो भान्जी चाहिँ साह्रै साई पर्सन हुनुहुन्छ कि, त्यही भएर।
भेडेटार जाँदैछौँ हामी चाहिँ, पिकनिक भन्दा पनि हुन्छ, तर हामीलाई जुरेको जस्तो।
ड्राई पिकनिक फ्यामिलीवाला गेट टुगेदर, ड्राई पिकनिक सबै।
आज त फेरि यस्तो डेन्जर शीत झरेको छ, पुरै नगरौँ साथीहरू।
हेर्नुहोस् है साथीहरू, यस्तो पो भइरहेछ त। अब म चाहिँ तिन पानी चिटिप्प खाएर सुतिने हो जाने ल।
हालिदिन्छु म यो पनि।
अरू त मलाई बालै फरर भइहाल्यो नि। यस्तो मौसमले त्यही नै खोजेको हो नि त, समय परिस्थितिले। ल राम्ररी जानु, इन्जोय गर्नु। Bye bye.
Bye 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 लिलु। लोक प्लेट बोक्यौँ नि त हामीले। आमामा रुबीको कपाल लु लाग्यो है भेडेटार। धेरै हाम्रो प्लान सक्सेस भयो होइन त, सबैजना भयो भन्नु न।
भयो, सबैजना गयौँ है।
ल फ्यामिली गयो, अब कति छात्दै गइने हो थाहा छैन है भविष्यमा चाहिँ। मातेर अनुहार त हेर्नु लायकको भएछ साथीहरू, रिङ्गाटा छिटो टाउको दुख। लु है गाइजहरू, हाम्रो आजको टोलीहरू। यहाँ मेरो आमा हुनुहुन्छ, यहाँ माइली दिदी, छोरी, यता जेठी दिदी, कान्छी दिदी। दिदी हालखबर ठिकै छ? मात्ने त म मात्रै होला। हेलो ठुलो भाइ, मेरो ठुलो भान्जा है, आमा सानो भान्जा। हेलो खोइ हाई।
ल है, हाम्रो टोलीहरू चाहिँ यति छौँ, हाम्रो सन्तान टोलीहरू लाग्यो है अब मन्दिर। हेलो आमा, हेलो भन्नु न।
हेलो हेलो,
यहाँ हो, यहाँ।
कसलाई?
यहाँ हो, क्यामेरामा हेलो भन्नु न।
हेलो।
आयो आमालाई त हेलो भन्नुको बिचरा आमा भगवान्लाई पो हेलो भन्नुहुँदो रहेछ। होइन, ठिकै हो।
भगवान्लाई हेलो।
हामी चाहिँ आमा दिदीहरू अगाडि जानुहुँदैछ, आमा र मैले पछि पछि जाँदैछौँ। आमा बुढेसकालले बुढेसकाल हो, मलाई हिँड्नु गाह्रो भइसक्यो।
हेलो, फेरि भनौँ न अन्त।
ओके, अनि अहिले चाहिँ हामी जाँदैछौँ।
पहिला
के चाहिँ आमा?
पहिला होइन, उसो पानी राम्रो रुच्छ क्या हौ।
रूप
पानी बोकेन
पानी त ला है, अन्त नि पानी उता छ।
उनीहरूले अहिले तान्यो।
अह, अहिले बोक्नु भएन होला, बिर्सिनु भयो।
पहिला त अनि बोकेर जानु पर्थ्यो नि त।
अँ, आफ्नो पानी चोखो हुन्छ नि त। सास बडो लाग्यो है साथीहरू। दिदीहरू चाहिँ यहाँ पुगिसक्नु भइसक्यो, हामी चाहिँ जाँदैछौँ। अलिक तातो भएको भएन हुनु त। हामीले होइन पूजा गर्नु मिलेन नि त होइन आमा? किन मिलेन भन्ने नि त यो।
किन मिलेन? किन मिलेन?
किन मिलेन भन्नु न, किन मिलेन हामीले पूजा गर्नु?
अब भएन।
अन्त किन भएन भन्नु न।
सबै नभन्दा, सबै नभन्दा।
सबर करो।
भन्नु के हुँदैन हौ भिडियोमा भन्नु न,
भन्दिनँ, भन्दिनँ, भन्दिनँ। म जसो भन्यो उसो भन्दैन होइन, भन्दिनँ,
भन्न। आमासँग यस्तो भिडियो बनाउनु भनेको झन् भन्नु न।
भन्दिनँ म।
मैले बुझेको चाहिँ अब त्यो 6 महिना के कति महिना भएपछि पो हुँदैन अरे,
8 महिनामा मुली पूजा गर्दा
त्यति बेला चाहिँ फुकाउने।
के
ए अहिले चाहिँ पूजा गर्नु मिल्दैन, त्यति बेला चाहिँ गर्नु मिल्ने।
थालले हालुङ्गा भएर नि हौ, कसले भन्दाखेरि चाहिँ देवी देउराले त हुँदैन त आजकल।
के अरे?
अनि
खास चाहिँ म
हालुङ्गा नभइन्छ,
चाहिँ त्यो प्रेग्नेन्ट भएर चाहिँ हामीले पूजा गर्नु नमिलेको देवी देउरालीमा।
न्वारन भएर मात्रै
आमालाई चाहिँ सबै कुरा भन्नु मन नपरेको होइन त? के हुँदैन, यस्तो कुरा त थाहा हुनुपर्छ नि, आफ्नो कल्चर हो नि त।
हुँदैन। जब तक न्वारन भएछ
न्वारन भएपछि मात्रै पूजा गर्नु मिल्छ है।
देवी देउराली चल्छ, चल्दैन नभए।
त्यही भएर म, आमा अनि माइली दिदी चाहिँ बाहिरै बसेको होइन त आमा? फुक्को पूजा त गर्नु हुन्छ नि त होइन तपाईँले त?
अरू पूजा त हुन्छ।
My God guys, यहाँ हेर्नु त गुराँसको फुल फुलिरहेको रहेछ। अरू फेरि बोटमा छैन, यहाँ मात्रै फुलेको छ। कस्तो मजाको कलर फुलेको क्या, त्यही पनि मजाको।
यो कहाँ खोज्ने हो?
बचपन याद आएछ हाम्रो भान्जी र रुबीलाई। खै त उडाउनु नि त नि। लु मोज छ केटाकेटीहरूको। अब म एकछिनमा उडाउँछु, बस्नु न। ल गाइज, हामी चाहिँ अब फर्केको, फर्कीमै फर्क्यौँ पूजासुजा गरेर। टोलीहरू टोली मुभ अब।
सो साथीहरू, यहाँ चाहिँ मैले भोइस ओभर गर्ने निर्णय गरेँ। यो चाहिँ हाम्रो एउटा फ्यामिली पिकनिक थियो अनि यो प्लान चाहिँ हाम्रो धेरै अगाडिको थियो नि त। अनि सक्सेस बनाउनुको लागि पनि धेरै टाइम लाग्यो। मतलब यो हाम्रो गर्मीको बेलाको हाम्रो बिहे अगाडिकै प्लान हो नि त, किनभने हामी चाहिँ अब सबैजना टाढा टाढा कता कता छरिएको छौँ नि त। अनि सबैजना एक ठाउँमा भेला हुनुलाई अलिकति समय लाग्छ। सबैको आफ्नो फ्यामिली प्रब्लम हुन्छ, आफ्नो व्यापार व्यवसाय हुन्छ। त्यस कारणले गर्दा चाहिँ एकैचोटि जमात हुनु, भेला हुनु त्यो चाहिँ सोच्नै पर्ने हुन्छ नि त।
सबैको आफ्नो कामले गर्दाखेरि। अनि धेरै समयपछि चाहिँ बल्ल बल्ल हाम्रो सल्लाह गर्दा चाहिँ एउटा मन्दिर घुम्ने साथसाथै फ्यामिलीलाई एउटा ग्यादरिङ हुन्छ, रमाइलो मेमोरिजहरू क्रिएट गर्ने भनेर चाहिँ अनि गएको थियौँ। अनि रमाइलो पनि धेरै नै भयो, मेमोरी पनि साथसाथै भयो। यसमा चाहिँ हाम्रो जेठा दाजु जेठी दिदीहरू अनि साइला दाजु साइली दिदीहरू छुट्नुभयो। हामी चाहिँ परिवार धेरै पनि छौँ नि त, अब कोही के के कोही कारणले गरेर जानु भएन, आफ्नो रिजन हुन्छ। अनि हामीले चाहिँ घरबाट नै चाम्रेहरू बोकेर लगेको थियौँ, किनभने बाहिरको भन्दा त अभियसली बुढाबुढी गएपछि प्लस अब हामी एउटा सानो केटाकेटी गइसकेपछि बाहिरको भन्दा त घरकै लगेको पनि राम्रो हुन्छ, प्लस हेल्दी पनि हुन्छ भनेर हामीले चाहिँ घरबाटै चाम्रे, आलुदम, मासु, अचार, गुन्द्रुकको अचारहरू बनाएर लगेको थियौँ। अनि मिठो पनि धेरै नै मिठो भएको थियो। धरानमा चाहिँ एकदमै चिसो थियो, तर भेडेटारमा पुग्दाखेरि चाहिँ घाम टिलिक्क लागेको कारणले घाममा बसेर खानु धेरै नै आनन्द भएको थियो। अनि यहाँ दिदीले चाहिँ खाना चाख्नु हुँदैछ, अनि भान्जीले चाहिँ सोध्नु हुँदै थियो कस्तो छ भनेर। अनि दिदीले चाहिँ धेरै नै मिठो छ भनेर भन्नुहुँदै थियो। जे जस्तो भए पनि आफ्नो फ्यामिलीसँग जाँदा, फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा धेरै नै रमाइलो हुने प्लस आनन्द पनि हुने कि यसरी बसेर खाने बेला मौका मिल्दैन नि त, यो चाहिँ एउटा समयमा मात्रै जुर्छ। अनि धेरै नै रमाइलो भएको थियो। मैले रमाइलो पनि धेरै भनिसकेको छु, त्यो रमाइलो नै भएको थियो, सोचेको भन्दा ज्यादा नै मेमोरिजहरू एकदम मजाले क्रिएट भएको थियो। अब चाहिँ कन्टिन्यू भ्लग हेर्नुहोला है त साथीहरू।
जुम नै छ।
कस्तो छ आमा खानेकुरा? पिकनिक कस्तो लाग्यो त तपाईँलाई? रमाइलो लागिरहेछ? सम्झिनु नआइरह नआउने भन्नुहुन्थ्यो अरे, तपाईँलाई त पछि त लाग्ने रहेछ त नि। अन्त कति रमाइलो भयो।
अझै बाउ आएको भए कस्तो राम्रो थियो, हाम्रो बाउ नै आउनु।
अनि यहाँनिर को को छुट्यौँ? हाम्रो छुट्टी गयो, साइला दाजु, साइली दिदी।
जेठा मामा माइजू।
अब जेठा मामा माइजू।
उहाँकै बाबु।
खान आँटेको।
हामी को को छौँ? चेम्जोङको अलग, साम्पाङको अलग, गङ्गाको अलग। मेन जड चाहिँ यता, अरू सबै आगाबिगा। लामो बेसी बोलिन्छ। यस्तो त
दुईटा कपमा पर्छ।
यहाँ चाम्रे चाहिँ ल्याउनु हुने चाहिँ म
चाम्रे सक्यो हो? चाम्रेवाली चाहिँ म,
अचारवाली, आलुदमवाली, मासुवाली चाहिँ म र मान्छे।
म त के न
छेउमा चाहिँ
म ल्याउनेवाली,
खानेवाली भन्नु न।
खानेवाली।
बोजू चाहिँ खानेवाली मात्रै? बोजू? ए।
रमाइलो भइरहेछ। सबै देखायो नि पानीहरू सबै।
यहाँ चाहिँ पानी छ अरे, सुन्तला, चिप्स, यहाँ चाहिँ खानेकुराको डब्बा डब्बी।
हाम्रो आजको स्पेसल डिस है साथीहरू, कुखुराको मासु, आलुदम, अचार, गुन्द्रुकको अचार, अनि चाहिँ सुँगुरको मासु।
अब हामी चाहिँ यहाँ नाच्ने तर्खर हुँदैछ है, एक लट गीतको, गाडीको गीतको लहरमा। ल ल नाचौँ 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 दाजु, नाचौँ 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 नाचौँ, एक लट नाचेर जाउँ न हामी पनि, मेमोरी गयो सबैजना। ल आउनु तपाईँ भिडियो बनाउन, म नाच्छु।
गाउलेको।
आमामा हुस्से शीत आमामा धरो आयो त नि। अझै घाम पनि लाग्यो, पानी पनि पर्यो।
ओ my God, मोज भइहाल्यो नि हाम्रो यति भए त। रमाइलो खाएको पचाएको है साथीहरू। घुम अब कता कता लाग्ने हो हामी। कस्तो भयो त हौ हाम्रो आजको पिकनिक?
एकदम राम्रो, दामी भयो।
कस्तो मेमोरी भयो? नाच्दा झन् कति रमाइलो भयो।
अन्त राम्रो भयो।
केटीहरू किन हाँसेको हामी नाच्दा?
केटीहरू त कमेडी भयो।
पऱ्यो नि पऱ्यो नि नाच्दा हाँसेर त बिजोग भयो त हाम्रो त।
रे कमेडी पो भयो।
अनि अब माइक नभए
खै मेरो बर्को खोइ
अब चाहिँ हामी के टावर पो
दुईटा
टावर जान आँटेको है। अब त्यहीँ गएर भेटौँ। लु है, हामी पनि स्काई वाकमा आयौँ। आउने आउने भन्दा भन्दै सबजना आयौँ, सबजना चल्यौँ अब स्काई वाक। ओ यहाँ चाहिँ टिकटको कार्यक्रम हुँदैछ। हेलो ठुलो भाइ, के खानुभयो आज? धेरै मिठो खानुभयो। आमा स्काई वाक जाने कि नजाने? जाने होइन?
जाने।
फोटो खिचिदिन्छु म दामी दामी। ल किन? आमाको डिस्काउन्ट, सानो भाइ ठुलो भाइ पनि डिस्काउन्ट हुन्छ। 250 हाफ डिस्काउन्ट। ल अब स्काई वाकमा के गर्नुपर्ने? जुत्ता खोल्नुपर्ने?
जुत्तै
ए जुत्ता माथि पो हो। ल अब यहाँ सबैजना जुत्ता खोल्ने कार्यक्रम हुँदैछ। हामी त थुप्रो पो छौँ है, यहाँ सन्तानै उठेर आएको छौँ नि फेरि, भरे नपुग्ला उसले नि पन्जाले नि। अब चाहिँ सबैजना मोजा जुत्ता के हो यो त्यही लाउनु हुँदैछ। अनि यहाँबाट चाहिँ सरर हिँड्ने, अनि 500 रुपियाँ पचाएर निस्किने हामी। के गर्नुहुन्छ रमाइलो चाहिँ त्यहाँ नाच्नुहुन्छ? अघि हामी नाचेको जस्तो।
डन्नीहरूले अब यता छिर्नु आँट्यो है साथीहरू।
मेरो साइजभन्दा सानो छ कि क्या?
जल्दी जल्दी लगाऊ, सबैजना जाउँ।
सबैजना ल डन।
ल डन।
यहाँबाट भिडियो गर्दै बिचरा हाम्रो आमा डरले त्यही बिसकमा हिँड्नुहुँदैछ। यहाँ चाहिँ छोरी र बुहारीहरू खलक चाहिँ हाँसेर हैरान छ है यहाँनिर। तल हेर्नु थाल्यो भने त साथी गइन्छ खेर। यस्तो छ, यस्तो यस्तो छ, यस्तो यहाँनिर त त्यति डर चाहिँ लागेको छैन सोचे यस्तो चाहिँ। Guys, we are in sky walk tower है त साथीहरू। अनि हामी चाहिँ फोटोसोटो खिच्दा खिच्दा पनि यस्तो भइरहेछ। यहाँ चाहिँ म टुप्पोमा छु, अनि तल हेर्नु थाल्यो भने चाहिँ साथीहरू ओभर डेन्जर छ फेरि। आउनु है, आउनु आउनु।
डर लाग्दै हामी आयौँ।
ल के को डर हो तपाईँ यस्तो बन्जी जम्पिङ हान्ने बेलामा? अबे लु मरे हाम्रो भान्जी यस्तो लु भएन। लिम्बूहरू त सासै हुन्छ भन्छ त हौ। अनि के हो यो पारा? भएन लु भएन, यस्तो छ। मलाई त खोइ डरै लागेको छैन कि यस्तो पनि लागेन, हल्का रिङ्गाटा पो लाग्यो लाग्यो यस्तो मात्रै भयो। ल अब चाहिँ बुटुटुक हुनु नि त। सो गाइज, हामी चाहिँ माथि भ्यू टावरबाट निस्किसकेर चाहिँ छिस कार्यक्रम गरेर तलतिर जाँदैछौँ। गाडी चाहिँ माथि आउँदैछ। माथि गाडीमा चढ्नुभन्दा त बरु हिँड्नै बेस लाग्छ साथीहरू, त्यो भएर हिँड्दै जाँदैछौँ।
हेलो, हामी उयो यो भेडेटार ठ्याक्कै त्यो बजारमा हुन्छौँ ल।
हिँड्दै जाँदैछौँ, आउनु न, जाँदा भेटिन्छ भनौँ न।
हामी यहाँ उहाँ बजारमा हुन्छौँ कि हामी हिँड्दै गएको।
बिचरा है दाजुलाई कति नराम्रो लागिरहेको होला। अँ लागिहाल्छ नि बिचरा। झन् लाग्यो साथी घरतिर। अब चाहिँ भेडेटारलाई टाटा बाई बाई भनेर हामी चाहिँ घरतिर लागेको। तर सुन्तला खाँदै तर
जति जति धरान नजिक आइरहेको थियो त्यति नै हुस्सु बढिरहेको थियो। जस भेडेटारमा चाहिँ कति मजाले घाम लागेको थियो क्या। हेर्नु न साथीहरू, कति डिफ्रेन्ट हुने क्या। ती भेडेटारमा चाहिँ घाम लागेको हुने, यी धरानमा चाहिँ हुस्सु बढिरहेको हुने, हुस्सु यस्तो तुसारो चाहिँ धेरै नै परिरहेको थियो। मलाई चाहिँ गाडीले मातिरहेको थियो, तर पनि मैले यो भिडियो लिनु साह्रै मन परेर लिएको है साथीहरू।
कस्तो हालत भयो, बमिट गरेपछि सक्कल सुरतै गइहाल्छ क्या मेरो। धरानमा त पानी परेछ, भेडा पनि कति मजाले घाम लागेको थियो। धरानमा त सित्तै शीत पानी परिरहेको छ। ओस्लो जाने भनेको पनि प्लान क्यान्सल भयो। गाडीबाट उत्रेर छादेर बसेको एक प्लट साथीहरू। गाइज म त बमिट गर्दा गर्दा यस्तो भयो हालत, रोक्दा रोक्दा पनि भएन, थाम्दा थाम्दा पनि भएन। दिदीहरू यहाँ हुनुहुन्छ। अब चाहिँ घरतिर लाग्ने साथीहरू, घरतिरै भेटौँ। बाई बाई दिदी, आजको पिकनिकको लागि यति नै, भविष्यमा पछि भेटौँ। बाई रुबी, ल बाई दाजु, बाई दिदी, बाई दिदी, बाई आमा, सेवारो दाजु बाई, लु जाउँ है, बाई सानो बाई, बाई बाई। ओ my God साथीहरू हेर्नुहोस् त, म कहाँदेखि कहाँ आएँ एकैचोटि। आज त मेरो त भ्याइ नभएछ जिन्दगी। म कहाँदेखि कहाँ आएँ साथीहरू, किनभने पिङ्की
पिङ्की पिङ्की पिङ्की पिङ्की लुगा भयो भने तँ पनि भने सेट भयो।
ए हाम्रो ट्विन्स हो नि त, मन छोरी नै जन्माउने हो नि त, त्यही भएर पिङ्की पिङ्की भनेको। अनि म चाहिँ साथीको छोरीको न्वारन खानु पनि आइसकेँ। अनि यता चाहिँ टिका,
ए नदेखाउनु। हेलो नमस्ते सेवा
यता
हेलो, म पनि आएको।
यहाँ झन् मेरो पहिलाको साथी बरामा हामी काम गर्दाखेरिको 1940 नै भइसक्यो हाम्रो।
बचपनको। ओइ म त पुरै यस्तै हालिदिन्छ त यसले त।
यस्तो डेन्जर बाहिर पानी परेछ साथीहरू, तर पनि आधी बेरी नभनिकन हामी साथ यसको न्वारन खान आयौँ। के भन्नु त रामकेटी, यसको त अनि यसलाई छोरीलाई के भन्नु, यसको फुङसामा। ओ my God, उसको नाम चाहिँ फुङसामा है साथीहरू। उसको बाउले राख्दै गरे फुङसामा, it means के अरे राजकुमारी अरे लिम्बू भाषाबाट, princess, dad is princess girl हो नि त। बिचरा उसको चाहिँ टाँगा परेर बिचौक छ बिचराको। सुत्केरी म के अरे बेबीको मम्मी चाहिँ ऊ है, कस्तो भइरहेछ त हौ न्यू मम टु।
मम्मी जस्तै क्या, के के भन्नुहुन्छ नि।
तर केटीलाई चाहिँ सनट्यान गराएछौ तिमीले त।
अलिक गोरी भएको अस्ति कस्तो।
अब लोसनहरू लगाएर हिरो नि बनाइदेऊ।
होइन सुजु त फेरिहाल्छ भोलि।
ल हेर्न आउने क्रम चाहिँ जारी छ है यहाँनिर।
ठिकै छ।
ऊ यो टोपी लगाउने चाहिँ यो केटीको चमाई।
हेलो।
हेलो, यत्तिको नक्कल चाहिँ हुनुपर्छ नि फेरि। पक्का त यहाँ भिडियो गरिरहेको
ले सानो मान्छेलाई
ल।
खै म त छुट्याउनै सकिनँ
को जस्तो देख्नु भयो त?
ए म त भेना जस्तो है है, भेना जस्तै हो नि,
भेना जस्तो देखिरहेको छ नि, म भेना जस्तो देखिरहेको छु। ऊ है बाउपट्टि गएको,
भेना जस्तै लाग्यो।
भेनाकै छोरी हो नि त।
त्यही भएर होला। सो गाइस अहिले चाहिँ ब्याक टु होम। अहिले चाहिँ म घर पनि आइसकेँ। अनि हामी त्यही अब गफसफ गऱ्यौँ अनि खानासाना खायौँ ओऱ्यौँ अनि चाहिँ आयौँ। आजको मेरो दिन चाहिँ ओभर रस टाइपको बित्यो, रमाइलो टाइपको भयो भनौँ न। फ्यामिलीसँग ग्यादरिङदेखिको लिएर अब हरेक कुराहरू भयो, प्लस साथीको नानीको न्वारन त के भनौँ अब उनीहरूको अस्ति नै न्वारन नामसाम त भइसकेको कि एज अ पार्टी टाइपकोमा चाहिँ पार्टी थियो खासमा, खुसियाली नानी जन्मेको उपलक्ष्यमा खुसियाली त्यो पार्टी चाहिँ खाएर आयौँ। अनि आज चाहिँ यताउता गरेर जाडो, यस्तो डेन्जर जाडो थियो, तर पनि हरेक कुरा भ्याएर आयौँ, किनभने मनले चाह्यो भने त सबै कुरा हुन्छ नि त, होइन साथीहरू? सो अहिलेसम्म पनि मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ एकदमै धेरै धेरै धन्यवाद र आशा गर्छु लाइक गर्नु पनि, अघि लाइक गरिसक्नुभयो होला, लाइक गर्नु चाहिँ नभुल्नु होला, किनभने लाइकको धेरै ठुलो भूमिका हुन्छ। सो यति भन्दै आजको हाम्रो फ्यामिली भ्लग कस्तो लाग्यो do comment है त साथीहरू, and please do subscribe my channel and like comment also. अनि अहिलेसम्म पनि हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। अनि आशा गर्छु भविष्यमा पनि यसरी मेरो भिडियोमा साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको लागि म बिदा हुन चाहन्छु। Bye, love you all.